अहिले टिकटकमा कस्ता भिडियो भाईरल भइरहेको छ भन्दाखेरि हैन, टिकटकमा जसले भिडियोहरू छाडा बनाइरहेको छ हैन, भिडियोहरू एकदमै छाडा बनाएर भिडियोहरू अपलोड गरिरहेको छ, फाइनली त्यस्ता भिडियोहरू अहिले एकदमै टिकटकमा भाईरल भइरहेको छ। भाईरल कसरी हुन्छ भन्दाखेरि हैन, अब टिकटकमा हैन हजुरले भिडियोहरू देखिराख्नु भएको छ, हजुरको टिकटकमा पनि आइरहेको छ भिडियोहरू हैन। फाइनली भिडियो बनाउँदाखेरि धेरैजना साथीहरूले भिडियो हैन छाडा भिडियोहरू बनाउने, फेक आइडीदेखि हैन धेरै छाडा भिडियोहरू बनाउने, अब त्यस्ता बनाउँदाखेरि धेरैजना साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि अब त्यस्तै भिडियोहरू हेर्न रुचाइने, भिडियोहरू धेरै हेरिराख्ने, धेरै कपी लिङ्कहरू भइराख्ने त्यस्तो आइडी छ भने हैन, छाडा भिडियोहरू बनाइरहेको आइडी छ भने धेरैजना साथीहरूले त्यसलाई हैन भिडियोहरू धेरै हेरिरहेको र भिडियोहरू कपी लिङ्क गरेको, भिडियोहरू सेयर गरेको त्यस्तो भिडियोहरू छ भने चाहिँ भिडियोहरू एकदमै ग्रो हुन्छ र भिडियोहरू भाईरल भइरहेको हुन्छ। यस्तो आइडीहरू चाहिँ अहिले छाडा भिडियो बनाएर अपलोड गर्ने भिडियोहरू चाहिँ गऱ्यो भने चाहिँ अहिले टिकटकमा एकदमै भिडियोहरू भाईरल भइरहेको छ। फाइनल्ली अब हामीले त छाडा भिडियो बनाएर हैन हाम्रो भिडियोहरू भाईरल त गर्नु छैन, त्यही भएर हामीलाई चाहिँ यस्तो भिडियो चाहिँ अवश्य नै नबनाउनु होला, किनकि हामीले आफ्नो भिडियो भन्दा पनि हामीले आफ्नो इज्जतलाई ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर जति पनि साथीहरूले हैन छाडा भिडियोहरू बनाइराखेर अपलोड गरिरहनु भएको छ, बी केयरफुल, किनकि ख्याल गर्नु होला, किनकि अहिले भिडियोहरू फ्यामिलीको साथ बसेर हेर्ने लायकका भिडियोहरू छैनन् टिकटकमा। त्यही भएर यस्ता साथीहरूले भिडियो बनाउँदाखेरि अलिक केयर गरेर बनाउनु होला, किनकि धेरैजना साथीहरूले टिकटक भिडियोहरू फ्यामिलीसँग बसेर हेर्ने गर्नुहुन्छ र फ्यामिलीसँग बसेर हेर्ने लायकको भिडियोहरू आएन भने चाहिँ भिडियो एकदमै नराम्रो हुन्छ। त्यही भएर हैन जति पनि साथीहरूले धेरै छाडा भिडियोहरू बनाइराख्नु भएको छ, किनकि हजुरले ख्याल गर्नुहोला, पछि गएर हजुरलाई समस्या हुनसक्छ हैन। यस्तो छाडा भिडियोहरू बनाएर हजुरले अवश्य नै अपलोड नगर्नुहोला। र अहिले टिकटकमा यस्ता साथीहरू भाईरल भइराख्नु भएको छ, हजुर देखिरहनु भएको छ, हजुरले चिनिसक्नु भएको छ हैन धेरैजना साथीहरूलाई। फाइनल्ली हजुरले हैन जस्तै अहिले टिकटकमा पल शाहसँग मिल्ने फेस भएको एउटा साथी हुनुहुन्छ, उहाँ पनि अहिले टिकटकमा भाईरल हुनुभएको छ। अब भाईरल कसरी हुनुभएको छ भन्दाखेरि हैन, अब हेर्दाखेरि पल शाह जस्तै देखिने हैन, अब उहाँले भिडियोहरू पल शाहको एक्टरहरू गरेर अपलोड गरिराख्नु भएको हुन्छ। फाइनल्ली उहाँ पनि अहिले टिकटकमा एकदमै भाईरल हुनुभएको छ हैन। र अर्को को साथी हुनुहुन्छ भन्दाखेरि हैन, एकजना साथी हुनुहुन्छ, लेडिज साथी हुनुहुन्छ, उहाँ पनि भाईरल हुनुभएको छ। जस्तै उहाँ पनि रेखा थापा जस्तै हुनुहुन्छ हैन, उहाँ पनि रेखा थापा जस्तै हुनुहुन्छ। म हजुरलाई बताइरहेको छु, फाइनल्ली हजुरले चिनिसक्नु भएको छ होला, उहाँको इन्टरभ्यूहरू पनि हेरिसक्नु भएको छ होला हैन। उहाँ पनि अहिले टिकटकमा एकदमै भाईरल हुनुभएको छ। अर्को साथी हुनुहुन्छ श्रीकृष्ण श्रेष्ठ जस्तै मिल्दोजुल्दो उहाँको फेस पनि रहेको छ र उहाँले हैन श्रीकृष्ण श्रेष्ठको हैन अभिनयहरू गरेर, श्रीकृष्ण श्रेष्ठको आवाजहरू निकालेर उहाँको हैन अभिनय गरेर टिकटकमा एकदमै छिटो समयमै भाईरल हुनुभएको थियो। फाइनल्ली उहाँहरू पनि भाईरल। अब टिकटकमा कस्ता साथीहरू भाईरल हुनुभएको छ भनेर हजुरलाई बताइसकेको छु हैन, जानिसक्नु भएको छ। जस्तै हजुरको हिरोइनसँग, हिरो हिरोइनसँग हजुरको फेस मिलिरहेको छ भने, कोही हजुरको हिरोइन हिरोइनसँग फेस मिलेको छ र उहाँहरूसँग हजुरले ट्विट गरेर भिडियो बनाउनु भयो भने हैन, उहाँहरूसँग उहाँहरूको क्यारेक्टरसम्म हजुरले हैन अभिनय गरेर उहाँ अहिले टिकटकमा एकदमै भाईरल हुनुभएको छ। त्यही भएर हामीले अब कस्ता साथीहरू भिडियो भाईरल भइरहेको छ भन्दाखेरि हैन, हाम्रो फेसहरू यदि हजुर कसैको फेसहरू हैन हाम्रो कलाकार हिरो हिरोइनसँग मिल्दोजुल्दो फेस छ भने चाहिँ टिकटकमा अहिले एकदमै छिटो समय भाईरल हुनुभएको छ। अहिले टिकटकमा यस्ता साथीहरू भाईरल हुनुभएको छ हैन। त्यही भएर हामीले पनि भिडियो बनाउँदाखेरि हैन एकदमै राम्रो हैन, हामीले हाम्रो उहाँहरूसँग मिल्दोजुल्दो फेस नभए पनि हैन, हामीले उहाँहरूको अभिनयहरूलाई हैन, हामीले अभिनयहरूलाई क्याच गरेर हामीले अभिनयहरूको उहाँहरूको जस्तो अभिनय छ हामीले पनि त्यस्तै अभिनयलाई जस्ताको तस्तै हामीले देखाउन सकियो भने चाहिँ हामीले पनि हाम्रो टिकटक भिडियोलाई भाईरल गर्न चाहिँ अवश्य नै सकिन्छ। किनकि हामीले छाडा भिडियोहरू बनाएर हेर्नै नसकिने त्यस्ता छाडा भिडियोहरू बनाउनुभन्दा हामीले आफ्नै राम्रो नेचुरल भिडियोहरू बनाएर हैन अपलोड गऱ्यो भने चाहिँ अवश्य नै हजुरको भिडियो, हाम्रो भिडियो पनि हैन एक न एक दिन चाहिँ अवश्य नै भाईरल हुनेछ। त्यही भएर हामीले भिडियो बनाउँदा टिकटकमा भिडियो बनाउँदाखेरि फाइनल्ली हैन छाडा भिडियो चाहिँ अवश्य नै नबनाउनु होला, किनकि हामीले पछि छाडा भिडियो बनाएर अपलोड गऱ्यो भने चाहिँ केही धेरैजना साथीहरूले रिपोर्ट गर्यो भने चाहिँ साइबरमा हजुरहरूको साइबरमा भिडियोहरू रिपोर्ट भयो भने चाहिँ अवश्य नै हजुरहरूलाई कारबाही हुनेछ र हजुरलाई जेल पनि हुनसक्छ। त्यस्तो नराम्रो छाडा भिडियो बनाएको छ भने अवश्य नै पछि गएर प्रब्लम हुनसक्छ। त्यही भएर हामीले सकेसम्म जति सक्नुहुन्छ हजुरले राम्रो भिडियो बनाउनुहोस्, अपलोड गर्नुहोस्, एक न एक दिन हाम्रो भिडियोहरू अवश्य नै भाईरल हुनेछ।
I hope हजुरलाई भिडियो कस्तो लाग्यो। भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु। यदि च्यानलमा नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी हाम्रो च्यानलमा जोडिन नभुल्नुहोला। नमस्ते।